यदि तपाईँको बच्चाले यो चार लक्षण देखाइरहेछन् भने पछि उनीहरूको भविष्य अन्धकारतिर गइरहेको छ। नम्बर 1 होइन, नुहाउँदा नि ननुहाउने, कोठा पनि सफा नगर्ने, जताततै सामान फालिदिने, खालि मोबाइल फोन समात्ने, मोबाइल स्क्रिन हेर्ने र प्राय जस्तो समय मोबाइलसँगै बिताउने। नम्बर 2 मा होइन, ग्रेटिच्युड के, तपाईँले खाना बनाएर ल्याइदिनु भयो, खाजा बनाएर ल्याइदिनु भयो भनेपछि तपाईँलाई thank you भन्नुपर्छ नि त। तपाईँको एनर्जी कति खर्च हुन्छ होइन खाजा बनाउँदा यताउति होइन, त्यसको लागि एफोर्ट लाग्छ भनेर त्यो एफोर्टको बापत पनि ग्रेटिच्युड वा thank you चाहिँ नभन्ने। नम्बर 3 मा होइन, भोलि मैले के गर्ने हो, कसरी मेरो जीवन अगाडि बढाउने हो होइन, कसरी राम्रो हुन्छ मेरो भविष्य भनेर त्यसको बारेमा सोध्दै नसोध्ने। नम्बर 4 मा होइन, फ्रस्ट्रेसन टोलरेन्स एकदम कम के, सानोतिनो केही समस्या आइपर्यो भने अब कोपिङ स्किल यिनीहरूको त तनावसँग लड्ने क्षमता विकास गरे हुन्न, सबै मोबाइलले हाइज्याक गरिदिया हुन्छ होइन। रिसाउने, झिझिने, पड्किने होइन, इमोसनल आउटबर्स्ट देखाउने, त्यही भएर यिनीहरूको डिक्रिज फ्रस्ट्रेसन टोलरेन्स हुन्छ है। हस् त, नमस्ते।